सर्वशास्त्रमयी गीता भीष्म पर्वमा बताइएको छ। सर्वशास्त्रमयी गीता, सर्वशास्त्रमय हो गीता। सम्पूर्ण शास्त्र यसैमा छन्। स्वयं व्यासदेव गीता सुगीता कर्तव्य किमन्यै शास्त्रविस्तरै या स्वयं पद्मनाभस्य मुख पद्मद्वैनी श्रिता। गीता सुगीता कर्तव्य किमन्यै शास्त्रविस्तरै या स्वयं पद्मनाभस्य मुख पद्मद्वैनी श्रिता। या गीता जो सम्पूर्ण शास्त्रको सार स्वरूप छ, गीता सुगीता कर्तव्य किमन्यै शास्त्र विस्तरै, जसले गीताको ध्यानपूर्वक अध्ययन गर्छ, श्रवण गर्छ, अन्य समस्त शास्त्रको श्रवण गर्छ। किन? या स्वयं पद्मनाभस्य मुख पद्मद्वैनी श्रितः। सम्पूर्ण शास्त्र कहाँबाट आयो? ब्रह्माबाट प्रसारित भयो नि। यहाँ त ब्रह्मा कहाँबाट आउनुभयो? पद्मनाभस्य। भगवानलाई पद्मनाभस्य किन भनियो? जसका नाभिबाट कमल पद्म प्रकट भयो र त्यो पद्ममा को प्रकट भए? ब्रह्मा। र ती कमलबाट प्रकट भएका ब्रह्माबाट जो विस्तारित भयो शास्त्र, सर्वप्रथम ओम यति प्रणव, जसको विस्तार स्वरूप गायत्री, गायत्री विस्तार स्वरूप, र जो गायत्रीको विस्तार हरि ओम सहस्रशीर्ष पुरुष, पुरुष सूक्त, र पुरुष सूक्तको विस्तारित स्वरूप हो ऋग्वेद, जो एकै वेदलाई व्यास गरेका कारण, एकै वेदलाई चार भागमा विभाजित गरेर बाँडेका कारण कृष्ण द्वैपायनको नाम वेद व्यास पनि रहन गयो। र ती वेदका भाष्य स्वरूप, अङ्ग स्वरूप वेद चार वेद भए। वेदाङ्ग वेदका अङ्ग स्वरूप शिक्षा, छन्द, निरुक्त, कल्प, ज्योतिष, व्याकरण आदि प्रकट भए। र तिनका उपाङ्ग स्वरूप, वेदका उपाङ्ग स्वरूप इतिहास, पुराण, मीमांसा, वेदान्त, अनेक प्रकारका दर्शन आदि, उपवेद आदि, अनि न्याय, नीति, धर्म, अर्थ आदि शास्त्रहरू, दर्शनहरू प्रकट भए। यस प्रकार सबै थोक त कहाँबाट सुरु भयो? या स्वयं पद्मनाभस्य, भगवान पद्मनाभका नाभि कमलबाट उत्पन्न भएका ब्रह्माबाट विस्तारित हुँदै गयो, व्यासमा आएर पूर्ण पूर्ण रूपमा, पूरा पूरा रूपमा विस्तारित भयो। तर गीता मुख पद्म द्विनी श्रितः, साक्षात् भगवान श्री कृष्णचन्द्रको मुखबाट नै प्रसारित भयो। भने पछाडि समस्त सार, सर्वशास्त्र सार, सर्वशास्त्रमयी गीता सर्वशास्त्र सार भयो। समस्त सबै शास्त्रको सार स्वतः भयो। भागवत भगवान कृष्णले चार श्लोकमा ब्रह्मालाई दिनुभयो। अहमेव शमेवाग्रे नान्यद्यत् सदसत्परम पश्चादहम यदेतच्च यो वशिष्य सोस्म्यहम्। जो ब्रह्माले नारदलाई दिनुभएको थियो, नारदले वेदव्यासलाई दिनुभयो, वेदव्यासले विस्तारित रूपमा बताउनु भयो। त्यस्तै गरी समस्त शास्त्रहरू ओमबाट सुरु भएर इतिहास, पुराण, मीमांसा, वेदान्त आदिसम्म हुँदै गर्दाखेरि बीचमा हुन त वेद नारायण साक्षात्, वेद साक्षात् भगवान नारायणको स्वरूप हो, तर पनि यसको प्रसारित विस्तारित रूपमा यसको प्रसार कसले ब्रह्मा आदि हुँदै, ब्रह्मा नारद आदि हुँदै व्यासले गर्नुभयो। तर भागवतगीता स्वयं भगवानका श्रीमुखबाट नै प्रसारित भयो।
यसकारण सर्ववेदमय, सर्वदेवमय, सर्वशास्त्रमय छ। र स्वयं भगवान आफैले पनि वराह पुराणमा बताउनुहुन्छ, गीताश्रायेऽहं तिष्ठामि, गीताश्रायेऽहं तिष्ठामि गीता मे चोत्तमं गृहं गीता ज्ञानमुपाश्रित्य त्रीन् लोकान् पलयाम्यहम्। गीता श्रेष्ठोऽहं तिष्ठामि गीता मे च उत्तमं गृहम्। भगवान आफै के भन्नुहुन्छ? मुक्तिदाता भगवान श्री कृष्णचन्द्र स्वयं आफै गीता आश्रय अहम, गीताश्राय अहम, गीता आश्रय अहम, म स्वयं पनि गीताको आश्रयमा छु। गीता मे च उत्तमं गृहम, गीता मेरो सर्वश्रेष्ठ आवास हो, गृह हो। भगवानले के भन्नुभयो? भगवान आफैले गीता आश्रय अहम, म पनि गीताकै आश्रयमा छु। गीता च उत्तमं गृहम, मेरा लागि त घर पनि सबभन्दा उत्तम निवास स्थान पनि गीता नै हो। अर्थात् भगवान कृष्णका अङ्ग अङ्ग हुन् गीताका पद पदहरू। गीता ज्ञानम उपाश्रित्य त्रिन लोकान पालयाम्यहम। र के भन्नुहुन्छ? गीता ज्ञानम उपाश्रित्य, त्यही गीताको आश्रित भएर नै त्रिन लोकान पालयाम्यहम, यी तीन लोक पालित भएका छन्, पोषित भएका छन्। यस प्रकार भगवद् गीताको माहात्म्य, गीताका सम्बन्धमा भगवद् गीताको माहात्म्य कति छ, भगवद् गीताको महत्त्व कति छ, भगवान स्वयंले बताउनुहुन्छ। भगवान स्वयंले गीताको माहात्म्य, गीताको महत्त्व प्रकाश पार्नुहुन्छ। र जो गीता, जो श्रीमद् भगवद् गीता अहिले हामीले अध्ययन गर्छौँ, जो श्रीमद् भगवद् गीताको हामीले श्रवण गर्ने गर्छौँ, जो गीतालाई आधार मानेर अनेक मतहरू प्रसारित छन्, प्रचारित छन्। धर्म मान्नै हुन्न, धर्मलाई चाहिँ अफिम भन्नुपर्छ भन्नेहरूले पनि कतै केही अर्थ उपदेश दिनु पर्यो भने गीतामा यसो भनेको छ अरे भन्न छोड्दैनन्। यसको सर्वग्राह्यता हो त्यो कि के पनि मान्दैन, के पनि टेर्दैन भन्नेले पनि गीतालाई चाहिँ कता न कता आधार मान्छन्। सर्वग्राह्यता।